बोले जस्तो सुन्छ, कहाँ बोले बोले जस्तो लाग्छ।
ए होइन, हजुरको जन्मजातै यस्तै हो? गाडी एक्सिडेन्ट हो? ए ओके। देख्न सक्नुहुन्छ यार, यसरी उहाँ चाहिँ यसरी मागी हिँड्नु भएको अवस्था। नमस्ते सबैजनालाई, स्वागत छ राइड विथ विक्रम ब्लग्समा। र साथीहरू, आज म धेरै दिनपछि राइडमा निक्लेको छु है। अब हेरौँ त दिन के कस्तो हुनेछ। अब योभन्दा अगाडि त धेरै राम्रो भएको थियो। अब यो चुनावको कारणले गर्दा म गाउँतिर जाने यताउति भएको कारणले चाहिँ गाउँतिर गएको थिएँ। सो त्यो भएको भएर मैले भ्लगहरू हाल्न पाइनँ। सो फ्रम टुडे डेली भ्लगहरू आउनेछ र तपाईँलाई मेरो भ्लग के कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला है। म नयाँ हो, त्यो भएको कारणले चाहिँ तपाईँको चाहिँ मैले सुधार गर्नु पक्षहरू धेरै हुन्छ नि त। सो त्यो भएको भएर तपाईँहरूले मलाई गाइड गर्न चाहिँ नछोड्नु होला है साथीहरू। यो चाहिँ चौथो राइड पनि यसै भइसकेको छ। ठुलो राइड त खासै पाएको छैन। सो सासानो राइडहरू छ। सो सासानो राइड पनि तपाईँको चाहिँ नन स्टप होइन, कन्टिन्यू पायो भने चाहिँ जस राम्रो हो क्या। ए तपाईँ हो ठमेल? तपाईँ के अहिले लाइक अफिस जान लाग्नु भएको कि?
हो।
ए भनेपछि तपाईँ हिँडिराख्ने मान्छेलाई थाहा भइहाल्छ नि होइन? जान चाहिँ उताबाट नि मिल्छ,
हजुर, त्यता वान वे जस्तो लाग्छ।
वान वे होइन, यतै हो। 60 रुपियाँ।
साँच्ची?
हजुर हो,
हजुर ब्लगर हो?
हजुर हो, म भ्लगर हो अनि त्यो भएको भएर। ठिक छ, मेरो च्यानललाई यसो सब्सक्राइब गर्न मन लाग्यो भने गर्नु न।
के छ नाम?
अघि Ride with Bikram,
Ride Bikram?
Yes ride with Bikram.
ए हस्, म सर्च गरेर गर्छु।
ए हस् ल, त्यहाँ हस्पिटलको एउटा भिडियो छ, त्यो भयो भने तपाईँलाई चिन्न सजिलो हुन्छ।
ए हस्।
हस् ल, thank you, have a good day. Okay साथीहरू, अब मेरो चाहिँ यो ठमेल एरियामा टिप खासै लागेन होइन। सो यो ठमेल एरियामा टिप नलागिसकेपछि अब म चाहिँ अब लाग्दैछु। अब हेरौँ यार अन्त कता लाग्छ टिप। यता फेरि यस्तो छ। हेलो ब्रदर, के छ, सन्चै हुनुहुन्छ? के गर्दै हिँड्नु भएको?
पैसा माग्ने हो।
ए ओके, ठिक छ। के छ, तपाईँसँग बसेर कुरा गर्न मिल्छ? ऊ यता थोरै आउनु न त, म बाइक साइड लाउँछु ल। ए ओके, यहाँ रहेछ। ओके, तपाईँको चाहिँ शुभ नाम के हो भन्दैन न?
अर्जुन शाह।
अर्जुन शाह हो। अनि तपाईँ यस्तो हुनुभएको कति भयो? यस्तो हुनुभएको कति भयो?
यो एक्सिडेन्ट हो, 12 वर्ष भयो,
एक्सिडेन्ट भएको 12 वर्ष भयो। हजुर चाहिँ यस्तो भएको 12 वर्ष भयो।
12 वर्ष।
ओके, भनेपछि तपाईँ यही ठमेल एरियातिर यताले मागेरै उ गर्नुहुन्छ
हामीले मागेको
हो? अनि तपाईँ बस्न चाहिँ कोसँग बसिरहनु भएको छ?
यो मेरो मम्मी छ, बाबा छैन, बहिनी छैन, भाइ एउटा छ।
त्यो जिम्मेवारी तपाईँमाथि नै छ। हजुरको बसाइ चाहिँ कहाँ हो?
स्वयम्भू।
स्वयम्भू हो। अनि स्वयम्भूदेखि तपाईँलाई यहाँ कसले ल्याइदिन्छ?
गाडीमा आउँछ,
गाडीमा आउनुहुन्छ? स्वयम्भूदेखि कहाँको गाडीमा आएर यहाँ झर्नुहुन्छ त?
यो माइक्रोले आउँछ, त्यहाँ थामेल उतार्छ, थामेलले मैले पैदलै आउनुपर्छ।
हजुर हो। तपाईँ फोनहरू त्यस्तो केही चलाउनुहुन्छ? चलाउनुहुन्न?
फोन चलाउँदैछु, पढाइ लेखेको छैन मैले,
पढाइ लेखाइ छैन, तर तपाईँको हातहरू त एउटा हात त अर्को हात चाहिँ चल्दो रहेछ होइन?
छैन।
सो त्यो भइसकेपछि मैले
यहीले खानाकुरा खाने, यहीले सबै काम यही गर्ने हो, जुत्ता उता सबै यहीले धुनुपर्छ।
त्यसले होइन। ओके ठिक छ। भनेपछि अहिले हजुरको चाहिँ साथमा भनेको तपाईँलाई मम्मी हुनुहुन्छ,
मम्मी एक त छोटा भाइ हो, अरू कोही छैन।
छोटा भाइ छ, मम्मी पनि हजुरसँगै हुनुहुन्छ,
मम्मी त बुढे छ,
बुढो हुनुहुन्छ। सो यदि 85 वर्षको भनेपछि तपाईँसँग फोन छ कि छैन?
85 वर्षको छ।
सानो फोन चलाएको छैन।
फोन चलाउनु छैन मलाई,
सो अब अहिले म चाहिँ काम हजुर
लुरे छैन त के चलाउनु त? मोबाइल त धेरै मान्छे दिन्छ, मगर लुरे छैन, चलाउन लिए सक्दै छैन मैले।
ओके। सो तपाईँलाई चाहिँ अब जस्तो म तपाईँ बसेको एरियामा या तपाईँ बसेकै ठाउँमा आउन चाह्यो भने पनि तपाईँले त्यो ठाउँ देखाउन सक्नुहुन्छ?
ए स्वयम्भू खालि तपाईँले आउनु न, बोल्नु खालि मुस्लिम गली जाने हो।
हजुर, मुस्लिम गल्ली जाने हो।
हो मुस्लिम गली तपाईँ आउनु न, मैले मस्जिदलाई बस्छु।
मैले हजुरलाई यो किन सोधिराखेँ भने तपाईँलाई अब अहिले म तपाईँलाई केही पैसा दिउँला, त्यो पैसा लिएर तपाईँको जिन्दगी चल्दैन नि त। सो मैले मेरो साइडबाट तपाईँलाई म के गर्न सक्छु त्यो चाहिँ तपाईँ साँच्ची नै त्यहाँ म अस्ति एउटा बहिनीले नि मलाई झुट बोलिसक्यो कि ढल्या रहेछ बाटोमा ढल्या बहिनीलाई चाहिँ मैले हस्पिटल लगेर उपचार गरेर सबै ठिक गरिदिएँ।
मैले झुट बोल्दै छुइनँ दाइ, तपाईँले खालि तपाईँले आउनु मुस्लिम गली, मैले मस्जिद मैले मम्मी भाइले बस्छ।
हजुर हो।
त्यो त तपाईँले देखाउन सक्नुहुन्छ। जस्तो कि तपाईँ हजुर हजुर
सबै मस्जिदको भित्रै रुम छ, उसले मोली साहब दिएको बस्ने लिए।
हजुर
खोइ म मस्जिदको बाहिर कुर्सीमा बस्छ,
बाहिर कुर्सीमा बस्नु तपाईँ यो तालले यस्तो तालले माग्दै माग्दै त तपाईँलाई
म दिँदै छैन त।
मागेर चाहिँ तपाईँले दिनमा कति जुटाउनुहुन्छ?
म 1500 1000 2000
ए मागेर त्यति चाहिँ जुट्छ भनेपछि 1500 2000 तपाईँले कमाउँदै गर्दा त तपाईँलाई म आफैले त इन्डाइभर गर्दा त्यति नै कमाइ हुन्छु भने तपाईँलाई चाहिँ
कमाएको पुलिसले आउँछ नवीन बालकालाई त माग्ने त्यति
तपाईँले चाहिँ यस्तै मागेर
दुईचोटिले पुलिसले पकड के गएर जेलमा
अनि तपाईँ केही काम जस्तो मानिलिउँ मैले तपाईँको अब भारी बोक्ने होइन कि त बसेर केही बेच्नको लागि तपाईँलाई त्यस्तो तपाईँले त्यस्तो गर्नु भनेर मैले भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ कि तपाईँलाई बोर कि बोर लाग्छ भन्नु त?
गर्छ। कोही बेला छैन त, पैसा छैन न अब ल।
होइन, त्यो वातावरण म मिलाउँछु। जस्तो कि मैले तपाईँलाई मानिलिउँ अहिले हजुर
मैले चाय पसलको गुटखाको दोकान खोलेछ मैले, फेरि बन्दै गरेर चलाउने लिए मान्छे छैन।
हजुर
मम्मीले त चल सक्दैन, एकैतर्फ खाने एकैतर्फ बस्ने।
होइन, म त्यत्रो पसलसम्म अहिले सुरुमा लगानी गर्न नसकुला। मानिलिउँ तपाईँलाई अहिले मैले पर्सनली 1000 रुपियाँ दिन्छु रे, तर त्यो 1000 त तपाईँ एकछिनमा सकिन्छ नि त। तपाईँले बरु त्यही 1000बाटै केही हामीले तपाईँको क्षमताले जे गर्न भ्याउँछ त्यो तपाईँले गर्नुभयो भने त तपाईँले यसरी मागेर हिँड्नु त परेन नि त, होइन? सो त्यो भएको हिसाबले चाहिँ म तपाईँलाई मिल्यो भने भोलितिर आएर तपाईँको त्यो बहिनीले जस्तै झुट बोले हो कि के हो, मम्मी बाबा भाइ को हुनुहुन्छ त्यो सर र म हेर्छु।
न मेरो मम्मी छ, बाबा छैन।
अनि हेरिसकेपछि तपाईँलाई त्यस्तै एउटा ठाउँमा बसेर होइन तपाईँले तपाईँको क्षमताले भ्याउने।
मैले वही बसिरहेछ दिनभर कमाने, अब साथीको गाडी पक्रेर जाने, त्यसलाई रिक्सा पक्र्ने 100 रुपियाँ लिन्छ, डल्कोबाट झारिदिने, अब माइक्रो पक्रेर डाइरेक्टै गेटैको सामने झारिदिन्छ गाडीले।
हजुर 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 हो भनेपछि तपाईँको सानो टुकटुके।
तपाईँले कहिले गाडी पक्र्नु न, खालि गर्नुको मुस्लिम गली मस्जिदलाई जाने।
हजुर
मैले मेरो नाम अर्जुन शाह हो।
ओके, म यस्तो गर्छु हजुरलाई, अब तपाईँ भर्खरकै यङ हुनुभयो।
यस मेरो फोटो छ न, यो पोस्टर छापेको छ अब अपाङ्गको।
हजुर हो, ए ओके ओके। तपाईँलाई नि कुनै सरकारी संस्थाहरूले त्यस्तो सहयोगहरू जस्तो केही गरेको छ छैन?
म सरकारले त दिन्छ 4000को महिना।
महिना 4000 चाहिँ दिन्छ। ओके, सो तपाईँ यदि तपाईँको सानोतिनो केही गरेर यस्तै सडकको छेउमा होइन तपाईँ यो गर्नु भन्यो भने तपाईँ त्यो गर्न तयार हुनुहुन्छ कि तपाईँ यताले मागी हिँड्न तयार हुनुहुन्छ?
मैले त दोकान उकान सोध्छ खोलको बस्नु लियो, यहाँ चल्दै चल्दै त सब दुख्छ।
हो हो
मैले एउटा सोध्छ कि 2 रुपियाँ कमाएको एउटा पसलको पान पसलको दोकान खोलेर छ, चुपचाप वही कमाने वही बस
अँ हजुर। सो तपाईँलाई पान पसलबारे आइडिया छ?
छ।
छ है। ओके,
पहिले बिक्री गर्छ,
पहिला गर्नुभएको थियो।
पहिले चाय अन्डा ब्रेड सबै बिक्री गर्छ।
ओके, म अब तपाईँलाई के चाहिँ अब अहिले नै मैले तपाईँलाई भनिहालेँ 500 दिउँला, त्यो अहिले एकछिनमा सकिन्छ होइन। म बरु तपाईँलाई 2 दिनपछि भेट्न आउँछु, तर आउँदै गर्दा पहिला तपाईँको ब्याकग्राउन्ड त चेक गर्नु पऱ्यो नि होइन। अब अहिले भर्खर म हिँड्दा हिँड्दै तपाईँलाई देखेको छु, अब मैले कसरी विश्वास गर्नु? अनि त्यो भएको कारणले तपाईँको आमा भाइसँग म
तपाईँले दाइले मैले त मागेको त छैन। तपाईँले मेरो घर देख्ने, मम्मीले देख्ने, भाइले देख्ने, तपाईँ जो खुसी हुन्छ तपाईँले देख्ने।
छैन छैन। हो हो
मैले अब मागेको छैन।
ओके ओके हजुर हो हो हो।
केतना मान्छे छ न ठगके खान्छ, मैले ठगके खाँदै छैन।
अब तपाईँ भर्खर यङ हुनुहुन्छ होइन, भइसकेपछि
तपाईँले भोलि पर्सो जब भी तपाईँ आउने, मैले उहाँ भेट हुन्छ।
हजुर हो ल म हजुरलाई के गर्छु भने मेरो फोन नम्बर दिन्छु होइन।
मेरो पोस्टै साथै छ। तपाईँ नम्बर दिनु, मैले मोली साहबको मोबाइल से फोन गर्छु।
म अहिले त्यहाँ पसलमा गएर म दिन्छु, अनि त्यसपछि म भोलि तपाईँलाई चाहिँ आएर तपाईँको त्यो चेक गरिसकेपछि हामीले तपाईँ मेरो मैले पर्सनली होइन, मैले पर्सनली तपाईँलाई के गर्न सक्दो रहेछु म तपाईँलाई त्यो गर्छु है। सो तपाईँ सकिन्छ भने यताले अब तपाईँ पनि एकचोटि पाएको जिन्दगी होइन, अरू जसरी तपाईँले भन्नुभयो भने 100 जनामा तपाईँलाई 2 जनाले दिन्छ होला, 5 जनाले दिन्छ होला होइन, तर पनि हेर्ने दृष्टिकोण फरक हुन्छ नि त।
भाइलाई
सो तपाईँलाई मैले 2-5 हजार केही गरेर हुन्छ भने त्यो म सक्दो प्रयास गर्छु है।
मैले पैसा चाहियो न, पैसा चाहियो न, बस तपाईँले आउनु त, तपाईँले जो बुझाउने मम्मीलाई हातमा दिने, मेरो हातमा नदिने।
हजुर हजुर ओके। ल म अब अहिलेलाई चाहिँ म मेरो नम्बर लेखिदिन्छु है हजुरलाई। अब अहिले तुरुन्तै गर्न पनि मसँग त्यो छैन, पैसा छैन।
तपाईँले मम्मीले देख्छ, तपाईँले खुदै आँसु गिर्छ, तब त बुढे सबै छ।
ओ ल ल हुन्छ, म तपाईँलाई आउँछु। सो अहिले चाहिँ तपाईँले के गर्नु भने ल यो चाहिँ अब म पनि इन्डाइभर गरी हिँडेको हो, अहिले चाहिँ यो तपाईँ राख्नु है है।
मस्त नम्बर दिनु न तपाईँ
अब म मेरो नम्बर दिन्छु, तर झुट बोल्नु चाहिँ भएन। मलाई अस्ति पनि एउटा बहिनीले झुट बोलेर हस्पिटल लगेर सबै गर्ने, बहिनी कन्ट्याक्टमा आइदिएन
तपाईँले भोलि आउनु। मेरो बहिनी त छैन,
होइन। मेरो चाहिँ मैले त्यो बाटोमा भेटेको थियो, त्यो छ अहिलेलाई त्यो गर्नु तपाईँ। अनि हो
यो मान्छे जान्छ, यो भी सेम्बुकै हो, यो किराया गरेर बस्छ।
स्वयम्भूकै हो कि
बुढाले मोटरसाइकल चलाउँछ, बुढीले माग्छ।
बुढा मोटरसाइकल उ गर्छ?
हो, बुढा मोटरसाइकल चलाउँछ दिनभरि, अब बुढीले दिनभर मागेर माग्नेले मिल्दैन। तपाईँले जतिचोटि देख्ने मैले पिटाइ गर्ने, दोकान खुल्छ त मैले अच्छा चलाउने।
हो तपाईँको हात हेर्नु त ल, हात हेर्नु, हात यस्तो छ यार, तपाईँलाई कति गाह्रो होला होइन? त्यहाँ हेर्नु,
गाह्रो त हो भन्छ, ढेडी दिक्कत हुन्छ, टोइलेट गर्ने लिए, पेसाब गर्ने लिए। भादवाडी पनि ढेडी दशा हुन्छ, पानी पर्छ न, पानी पर्छ, सबै भिज्छ, लुगा भिज्छ, सबै भिज्छ, यो फुट्छ या
धेरै गाह्रो हुन्छ होइन? यो भनेपछि पहिला तपाईँको यो दुईवटा खुट्टा सधैँ थियो हाम्रो जस्तै, अनि त्यो गाडीले हानिदिएको?
हो। तपाईँ आउनु खै, ठिक छ, मैले सबै कागजपत्र देखाइदिन्छु।
ल ल हुन्छ, बस्नु, म मेरो नम्बर लेखिदिन्छु है त। मलाई एकचोटि पेन चाहिएको थियो कि छैन है। हेलो हेलो, ओके, दाजु पनि त्यही अवस्था, तपाईँ नि स्वयं पनि बस्नुहुन्छ हो? ए हस् ल, तपाईँको एउटा हात त चल्छ नि त, त्यो पछि तपाईँको क्षमताले सकेको काम गर्ने कोसिस गर्नु। मलाई बेलुका कल गर्नु, फोन गर्नु है त।
मैले भोलि फोन गर्छ
कहिले?
9 बजे।
बेलुका हुन्छ ल, हस् है त, हस् ल। है म चाहिँ यसरी माग्नु हुँदो रहेछ। अब यस्तो व्यक्तिलाई हामीले के गर्न सकिन्छ त? मैले पर्सनली उहाँलाई के गर्न सकिन्छ? उहाँलाई चाहिँ पान पसलको आइडिया छ अरे। अब त्यो पान पसल खोल्नलाई कति पर्ने हो के हो ठ्याक्कै त्यो भन्न सकिँदैन होइन। अब म जो सकेको कोसिस गर्नेछु साथीहरू।